बुवा झुन्डिएर र आमा दुई किडनी फेल भएर बितिसकेपछि यी बालकको कोही पनि भएन। 5 वर्षको उमेरमा नै टुहुरो हुन पुगे। धादिङबाट एक्लै बालुवा बोक्ने ट्रकमा काठमाडौँ आएका यी टुहुरा 5 वर्षका बालकलाई के थाहा यो व्यस्त स्वार्थी काठमाडौँ सहरको बारेमा। 2 दिनसम्म रोडमै बोक बोकै सुतेका अनुजको जीवनमा भगवान नै बनेर आउनुभयो कमला रिजाल। साह्रै चटपटे रमाइला स्वभावका अनुज मिठा मिठा गीत पनि गाउँदो रहेछन्। उनले गीतबाट सुनाए आफ्नो कथा।
आमा बुबा हजुर बित्नु भयो, मजर मलाई टेन्सन भयो, तिमीलाई देख्दा त मेरो खुसी भयो। हो हो, तिमीलाई देख्दाखेरि मेरो खुसी भयो। दिदीलाई दुःख छ, दिदीलाई दुःख छ, सबैलाई दुःख छ, दिदीलाई दुःख भयो नि पालिरहेको अहिले छ।
अबको क्रममा बाबु अनुज अनि बाबुलाई सहारा दिने कमला दिदीसँगको यो कुराकानी तपाईँहरूमाझ राख्न चाहन्छौँ।
कुनै मन्दिरमा गएर पूजा गर्न पर्दैन तिमीलाई धर्म हुन्छ, बाबुलाई लाउन खानालाई हेरेको छौ, त्यस्तो अवस्थाको बाबुलाई टिपेर लगेर भन्नुभएको छ। अरू
एउटा जाली रुमाल फुल
एउटा जालले रुमाल फुल बारेको छैन,
बरेको छैन, एउटा जाली रुमाल फुल बरेको छैन, तिम्रो चढाएको फुललाई दिँदैन कहिले, लिँदैन कहिले, ए बरा ए बरा।
Umang TV, a bunch of entertainment. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु फेरि पनि म पारस पत्र। यति बेला मलाई क्यामेरामा हेल्प गर्दै हुनुहुन्छ शिशिजङ गिरी। एकजना बालक जो 5 वर्षको बालकको कथा तपाईँहरूमा आज प्रस्तुत गर्दैछु। यदि तपाईँले यो भिडियो हेर्नु भएको छ, हाइलाइट हेर्नु भएको छ, टाइटल हेर्नु भएको छ भने पक्कै पनि आजको भिडियो केसँग सम्बन्धित रहनेछ, कोसँग सम्बन्धित रहनेछ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ। बाटोमा हिँड्दै गर्दाको अवस्थामा आफ्नो बाबु आमाले पनि छोड्नुभयो। किन छोड्नुभयो भने बाबु आमा दुवैजना मर्नुभयो। मरिसके पछाडि एकजना बालक, जो बालक एकदमै अबोध अचेत अवस्थामा बाटोमा हिँड्दै गरेको अवस्थामा एकजना दिदीले, जो भगवान जस्तो दिदीले बाबुलाई ल्याएर अहिले आफ्नो एउटा कोठामा, सानो कोठामा ठुलो मन राखेर चाहिँ राख्नु भएको छ। अहिलेको लागि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइको नाम चाहिँ अनुज भूषाल रहेको छ र दिदीको नाम चाहिँ म आफै सोध्न चाहन्छु। दिदी र भाइलाई स्वागत छ। नमस्कार हजुर।
नमस्ते।
हजुरको नाम चाहिँ के दिदी?
नमस्ते, कमला रिजाल।
अब यो स्टोरी एकदमै कसैले सुन्दा पनि एकदमै टच, एकदमै दुःखदायी स्टोरी। उसको जीवन जुन एकदमै दुःखदायी थियो होइन, तपाईँले चाहिँ उसको जीवनलाई केही हुन्छ कि भनेर बाटोबाट तपाईँ पनि एकदमै हुने खाने सम्पन्न भएर लिनुभएको होइन, होइन?
होइन हजुर,
एकदमै तपाईँको दिल एकदमै महान रहेछ। यो देखेर चाहिँ मलाई यो सुनेर एकदमै खुसी पनि लाग्यो र तपाईँलाई मैले धेरै धेरै धन्यवाद दिन मन लाग्यो। कसरी तपाईँले बाबुलाई फेला पार्नुभयो र यहाँसम्म कसरी ल्याउनु भयो तपाईँले?
म सिभिल हस्पिटल गएको थिएँ, साथीलाई लिएर हस्पिटल जचाउन साथी गएको थिएँ। अनि बाबुलाई त्यो गेटतिर भेटेँ, गेटमा बसिरहेको थिएँ। अनि मैले सोधेँ, मनले मानेन, बाबुले दिशा गराएर छन् पाएटमा। अनि बाबु तिमी कहाँबाट आएको भनेको, म धादिङबाट आएको दिदी भने। अनि त्यहाँबाट तिम्रो यहाँ कोही छैन भनेको, कोही पनि छैन भने। अनि बाबा मम्मी खोइ त भनेको, बाबा मम्मी बित्नुभयो भने बाबुले। अनि भनेपछि अनि तिमी मसँग जान्छौ त भनेको, म जान्छु हजुर, घिनाउनुहुन्छ होला, मेरो त पाएटभरि दिशा छ भने बाबुले। अनि भनेपछि म घिन लाग्दैन, म लिएर जान्छु, मेरो पनि बाबु दादा दिदी हुनुहुन्छ, मैले पाएको, हाम्रो घर जाने भनेको, हुन्छ भने। अनि लिएर आएँ। अब ट्याक्सी भाडा थिएन मसँग ट्याक्सीमा ल्याउनलाई, बाबुलाई बोकेर सिभिल हस्पिटलबाट यहाँ इमाटोलसम्म बाबुलाई बोकेर लिएर आएँ।
भनेपछि बाबुलाई त्यस्तो अवस्थामा देख्दा पनि धेरैले देख्नु भएको थियो होला। बाबुको अवस्था तपाईँलाई सोधिसके पछाडि थाहा भयो। के भन्नुभयो बाबुले सुरुमा भेट्दाखेरि चाहिँ?
बाबा मम्मी बित्नुभयो, अनि मलाई गाउँमा हेर्ने मान्छे कसैले हेर्नु भएन, अनि त्यही भएर भागेर आएको भने बाबुले।
त्यस पछाडि हजुरको मन छोयो, त्यस पछाडि तपाईँले चाहिँ घरमा ल्याउनु भयो। तपाईँले चाहिँ के गर्नुहुन्छ? तपाईँ कस्तो फ्यामिलीको हुनुहुन्छ, कस्तो तपाईँको ब्याकग्राउन्ड कस्तो छ, आर्थिक रूपमा बाबुलाई होइन राख्नु भएको छ?
के कस्तो छ त्यो बताइदिनुहोस् न थोरै।
कस्तो हुनु, म त ज्यामी काम ढलानमा हिँड्छु, ढलानमा भारी बोकेर खाने हो। छोराछोरी पनि त्यसै गरी पढाएको, नानी ब्याचलर पढ्छिन् अहिले, बाबु 8 कक्षा पढेर बाबुले पढ्न छोडे। अब मेरो स्थिति थिएन बाबुलाई लाने ल्याउने गर्नलाई, दिदीकै भरमा छोड्थेँ। दिदीको भरमा छोड्दाखेरि अब मानेनन् जानलाई, 8 कक्षा चाहिँ बल्ल बल्ल पढाएँ, 8को जाँचै दिएनन् बाबुले।
बाबुको नाम चाहिँ के एकचोटि भनिदेऊ त तिमी आफैले।
अनुज विशाल दिजाल।
ए, अब तिम्रो घर चाहिँ कहाँ, धादिङ हो?
हजुर, धादिङ।
अनि तिम्रो मम्मी पापा हुनुहुन्न हो?
हजुर, हुनुहुन्न।
तिम्रो बुवा मम्मी कहाँ हुनुहुन्छ?
बित्नुभयो। बुवा चाहिँ झुन्डेर मर्नुभयो, मम्मी चाहिँ दुवै मृग फेल भएर बित्नुभयो।
अनि तिम्रो घर धादिङ काठमाडौँसम्म कसरी आइपुग्यौ?
बालकहरूमा।
केमा आइपुग्यौ?
बालकहरूमा।
ए, बालुवाको गाडीमा आइपुग्यौ। अनि तिमीलाई बालुवाको गाडीमा चढेर होइन काठमाडौँसम्म ल्याउनको लागि मतलब बालुवाको गाडी जुन त्यहाँको स्टाफ हुनुहुन्थ्यो, ड्राइभर हुनुहुन्थ्यो, उहाँहरूले देख्नु भएको थियो कि थिएन कि तिमी लुकेर चढेको?
लुकेर।
लुकेर चढ्यौ। अनि यति सानो मान्छे होइन, अब हुन त तिम्रो बुवा मम्मी कोही पनि हुनुहुन्न, अनि गाउँघरतिर अरू हजुरको तिम्रो हजुरबा हजुरआमा कोही यताउति कोही हुनुहुन्छ आफन्तहरू?
आमाहरू भएर हेरेन, तैँले बाउ पनि खाइस्, अब मम पनि खाइस्, अब मलाई खाँदा त खुस हुन्छस् भनेर त्यही कारणले म भागेर आएको।
भनेपछि तिम्रो गाउँमा पनि हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरआमा हुनुहुन्छ र गाउँको अरू मान्छेले पनि तिमीलाई त्यस्तो भन्नुहुन्छ है।
हजुरआमा मात्रै हुनुहुन्छ।
अब यो बिचरा अबोध बालकको के दोष थियो र अब त्यो दोष जुन लगाइराख्नु भएको छ, नेपाली समाजको कुराकानी गर्दाखेरि मलाई अलिकति दुःख पनि लाग्छ। अझै पनि रूढिवादी परम्परामा चाहिँ गाँजिएको छ, अल्झिएको छ नेपाली समाज, र यस्तो चाहिँ हुनु हुँदैन। यो बाबु बिचरा 5 वर्षको बाबुको त्यसमा के दोष छ र? र ऊ चाहिँ आफूलाई केही हुन्छ कि भन्ने हिसाबले भन्दा पनि ऊ अब घरबाट छोडिसकेपछि होइन, अब सब कसैले केयर नगरेपछि, कसैले हेरचाह नगरेपछि अब बच्चाको दिमाग त भयो नि दिदी। त्यस पछाडि काठमाडौँतिर बच्चा आयो, त्यस पछाडि तपाईँले हस्पिटलनिर देख्नुभयो, अनि त्यस पछाडि बाबुलाई ल्याउनु भयो।
हजुर
अब तपाईँको यहाँ ल्याउँदाखेरि चाहिँ जस्तो को के भन्ने हुन्छ नि, तपाईँ पनि आफ्नो अवस्था पनि त्यति राम्रो थिएन, तपाईँको छोरा हुनुहुन्थ्यो, छोरी हुनुहुन्थ्यो होइन, तपाईँको अब आफन्त पनि हुनुहुन्थ्यो होला कोही, केही भन्नुभयो हजुरलाई यो बाबुलाई यहाँ ल्याइसके पछाडि?
हजुर, कसैले केही भन्नु भएको छैन। अब यस्तो सबैले भन्नुभयो। पछि त्यहाँ सिभिल हस्पिटलमा पसल गर्दाखेरि कुनै मन्दिरमा गएर पूजा गर्नु पर्दैन तिमीलाई धर्म हुन्छ, बाबुलाई लाउन खानालाई हेरेको छौ, त्यस्तो अवस्थाको बाबुलाई टिपेर लगेर भन्नुभएको छ अरूहरूले।
अब जब बाबुलाई तपाईँले त्यहाँ देख्नुभयो नि, तपाईँको मनमा चाहिँ के कुरा खेल्यो दिदी सुरुमा चाहिँ?
मलाई के लाग्यो भने म पनि एकदम दुःख पारेँ, झुन्डेरै मर्न लागेको थिएँ। झुन्डेर मर्न लाग्दाखेरि अनि त्यहाँबाट मैले छोराछोरी सम्झेँ, मेरो छोराछोरीले पनि दुःख पाउँछन् होला जस्तो लाग्यो। मैले धेरै दुःख पाएँ बुढाको कारणले गरेर। अनि बाबुलाई भेटेपछि मलाई त्यही दिनको याद आयो, मैले यसरी पासो लाएर म यसरी झुन्डिन लागेको थिएँ भने। अनि बाबुलाई देख्ने बित्तिकै मलाई त्यस्तो लाग्यो, मेरो छोराछोरी पनि यस्तै हुन्थे, यस्तै अवस्थाका हुन्थे होला जस्तो लाग्यो। अनि बाबुलाई मैले सोधेँ, बाबु तिमी मसँग जान्छौ भनेको। जान त जान्थेँ दिदी, मेरो पाँटभरि दिशै दिशा छ, म यस्तो छु, तपाईँलाई घिन लाग्छ होला भने बाबुले। मलाई घिन लाग्दैन, मेरो पनि छोराछोरी छन्, मैले नि हुर्काएको हो बाबु, मलाई घिन लाग्दैन, तिमी मेरो घर जाऊँ मेरो कोठामा भने। अनि बाबु खुसी भएर बाबु आए। अब ट्याक्सीमा ल्याउन मसँग पैसा थिएन, अनि बाबुलाई बुइमा बोकेर अनि इमाटोल बाबुलाई हिँडाएर लिएर आएँ,
बाबुलाई जस्तो दिदीले आफ्नो मम्मी भन्दा पनि जस्तो जसरी मम्मीले माया गर्नुहुन्छ नि त्यसरी नै माया गर्नुभयो होइन। त्यसपछि तिमीलाई बाटोमा हिँड्दाखेरि बाटोमा हिँडिरहेको थियो, तिमी बाटोमा बसिरहेको थियौ, त्यसपछि दिदीले तिमीलाई होइन ल्याउनु भयो कोठासम्म। अनि तिमीलाई चाहिँ कस्तो लाग्यो दिदीले लग्छु भनिसके पछाडि त्यो सुन्दाखेरि चाहिँ कस्तो लाग्यो नि तिमीलाई?
राम्रो लाग्यो।
के सोच्यो तिमीले, दिदीले लग्नुहुन्छ साँच्चीकै कोठामा लग्नुहुन्छ विश्वास थियो तिमीलाई?
थो।
अनि दिदीले यहाँ ल्याइसके पछाडि तिमीलाई के के गर्नुभयो नि?
के गर्नुभयो? गुट मुट स्याहार्नु भयो, खानदिन भयो, नुहाइदिनु भयो।
नुहाइदिनु भयो।
हजुर, अहिले अब पहिला तिम्रो अब कति दिन भएको थियो होला ननुहाएको पनि होइन, कस्तो थियो होला अवस्था पनि?
जुम्रा र लिखा त कति थियो टाउकोमा बाबुको, जुम्रा लिखा कपडा त्यस्तै थियो। अब मेरो नि बच्चा हुर्किसके, अब सानो कपडाहरू थिएन। अब मैले नि साथीहरूसँग मागेँ, यस्तो बाबु लिएर आएँ भनी मागेँ। अब किन्नलाई मसँग नि पैसा थिएन, मैले नि घर व्यवहार सबै आफैले हेर्नुपर्छ, नानी बाबुहरू पढ्दैछन्, अब सबै आफूले गर्नुपर्छ त्यस्तै।
अब दिदीको पनि आफ्नै प्रकारको दुःख छ।
होइन? दिदीले अब ज्यामी काम गर्नुहुन्छ, यहाँ बसेर छोराछोरी पढाइराख्नु भएको छ। हजुरको श्रीमान चाहिँ के गर्नुहुन्छ भन्नुभयो हजुरले? श्रीमान?
श्रीमान गाडी नै चलाउनुहुन्थ्यो, चलाउन चाहिँ गाडी चलाएपछि अनि त्यो परारको साल चितवन पर्सामा बस र टडक ठोक्यो। बस र टडक ठोकेपछि श्रीमानको दिमागमा असर परेछ, कहिले कता हिँड्नुहुन्छ कहिले कता हिँड्नुहुन्छ, त्यस्तै हो। आउनुहुन्न, कहिले काहीँ आउनुहुन्छ, आए पनि अब त्यति राम्रो कुरा गर्नुहुन्न।
हजुर। अब दिदीलाई कतिको गाह्रो छ त? अब श्रीमानको अवस्था पनि त्यति राम्रो छैन होइन? छोराछोरी, छोरा पढ्दै हुनुहुन्छ कि पढ्नुहुन्न अहिले? छोरा चाहिँ पढ्नुहुन्न है?
हजुर, बाबुले पढ्दैनन्, नानीले चाहिँ पढ्दैछन्।
कति वर्षको हुनुभयो छोराछोरी चाहिँ हजुरको?
छोरी 19 वर्षको छन्, छोरा 15 वर्षको। अस्ति मक्सिरबाट 15 लाग्यो बाबु।
ए, अनि अब हजुरले खर्चको लागि के गर्नुहुन्छ? बिहानदेखि बेलुकासम्म के काम गर्नुहुन्छ? ज्यामी काम गर्छु भन्नुभयो, कहाँ जानुहुन्छ काम गर्नको लागि? के बताइदिनुहोस् न तपाईँको बारेमा।
म बिहान 4:30 बजे उठ्छु, हातमुख धुन्छु, हातमुख धोएर अनि पाटन सुन्धारामा जान्छु। ढलानहरू त्यहीँ अब ठेकदारहरूले त्यहीँ खोज्नुहुन्छ, त्यहीँबाट हामी जम्मा भएर बिहान 5 बजे हिँड्छु कोठाबाट, अनि ढलानको काम गर्छु। त्यही हो, कहिले अब राति 12 नि बज्छ, कहिले 10 पनि बज्छ, कहिले अब 12-1 बजे पनि सिद्धिएर आउँछु। त्यस्तै हो, ढलानको काम हो।
बाबुले अब तपाईँसँगै तपाईँले राख्नु भएको छ जुन माया प्रेम तपाईँले दिनुभएको छ, बाबुले के के भन्छन् बेला बेलामा हुन्छ नि त्यो दुःख कुराहरू, अनि त्यस पछाडि तपाईँलाई देखे पछाडि खुसी हुने कुराहरू, केही त्यसो सम्झना तपाईँको जुन क्षण केही त्यसो केही छ?
छ नि बाबु त म भएन भने ऊ फोटो हेरेर रुन्छन् रे बाबु त, म एक दिन देखेन भने नि। अनि उनलाई भुटेको भात मनपर्छ, चकचक धेरै गर्छन् बाबुले।
बाबुलाई भनेपछि एकछिन दिदीलाई नदेखेपछि रुन्थ्यो होइन?
हजुर,
दिदी नहुँदा चाहिँ अब यहाँको अब दाई दिदी त हुनुहुन्छ, दाई दिदी नहुँदाखेरि चाहिँ तिमी एक्लै बस्न सक्छौ यहाँ?
सक्दिनँ।
कहाँ जान्छौ त फेरि?
कहाँ जान्छ?
मतलब बाहिर यताउति घुम्न जान्छौ?
खेलिरहन्छ,
खेल तिम्रो साथीहरू हुनुहुन्छ कोही तिमी?
कोही छैन बाबु, यहीँ कोठैमा खेल्छन्, कतै जानु पर्यो भने तर म छोड्दिनँ, जहाँ गयो नि बाबुलाई लिएरै हिँड्छु।
कोही पनि छैन।
ए
ढलानमै बाबुलाई लिएरै हिँड्थेँ। अनि बाबु अलिक चकचके छन्, अब हजुरहरूले पनि देखिहाल्नुभयो बाबु चकचक गर्छन्। अनि 4-5 दिन त बाबुलाई सँगै ढलानमा लिएर गएँ। अनि लिएर गएपछि म भारी बोकेर हिँड्ने, उनी अब पछि पछि लाग्ने, हात समातेर हिँड्ने। त्यही त हो नि, सबैलाई काम प्यारो त हो नि, पैसा प्यारो त कसैलाई हुँदैन। अनि बाबुलाई नल्याउने भए काम गर्नु, बाबुलाई ल्याउने भए काम नगर्नु भन्नुभयो। अनि मैले यो बाबुलाई भेटेदेखिबाट 4-5 दिन गरेँ। अनि त्यहाँबाट छोडेर अनि सिभिल हस्पिटलमा त्यही पानी बेचेर बसेको थिएँ, त्यही पनि अब नगरपालिकाले दिएन, अनि बसिरहेको छु अहिले त्यत्तिकै।
भनेपछि त्यो ज्यामी छोडिसके पछाडि, काम छोडिसकेपछि त पानी बेच्नुहुन्थ्यो सिभिल हस्पिटलनिर, बाबुलाई देख्नुभयो।
हजुर
अब बाबुको लागि चाहिँ अब हजुरले चाहिँ के सोच्नु भएको छ? मतलब केही सोच त पक्कै पनि होला होइन, यस्तो गर्छु उस्तो गर्छु, तपाईँ पनि आर्थिक रूपमा कमजोर हुनुहुन्छ होइन, त्यही पनि अब आफूले जे खानुहुन्छ, आफू जहाँ बस्नुहुन्छ त्यही नै बसाल्नु भएको छ, त्यही नै राख्नुहुन्छ, त्यही नै ठुलो कुरा हो, त्यही नै मानवता हो, त्यही नै धर्म हो।
हजुर,
तपाईँले चाहिँ बाबुको लागि चाहिँ केही दिमागमा केही कुरा खेलाउनु भएको छ, केही कुरा सोच्नु भएको छ दिदी?
सोचेको छु नि बाबुलाई पढाउन लेखाउन पाए मेरो छोराछोरीले नहेरे पनि मलाई बाबुले हेर्छन् जस्तो लाग्छ। अब बाबुले अब यति केही पाए पनि मलाई नदिकन बाबुले एक्लै केही खाँदैनन्। अब बाबुले पनि मम्मीको माया पाए, मैले पनि मेरो छोराछोरी त भए पनि अब मैले पनि छोराछोरी भन्दा पनि ठुलो माया पाएको छु बाबुबाट।
पक्कै पनि। अब कति माया तपाईँले देखिराख्नु भएको छ, यो माया जुन आमा र सन्तानको माया एकदमै एकदमै अचम्मको माया हुन्छ। यो अब आफै जन्माउनै पर्छ भन्ने पनि छैन। जसरी एउटा आमाले जसको सन्तान भए पनि आफ्नै सन्तान जस्तो ठान्नुभयो, सोच्नुभयो र आफ्नो साथमा ल्याउनु भयो र आफूसँगै राख्नु भएको छ। ठुलो भइसके पछाडि, अहिले सानो छ बाबु 5 वर्षको, ठुलो भइसकेपछि के भन्ने विचार छ? अहिले हुन त बच्चैमा मान्छेको विचार अनुसार ठुलो भएपछि नहुन सक्छ, तर बच्चाको सोच हुन्छ नि एउटा एक प्रकारको। के छ बाबुको सोच चाहिँ, के बन्ने विचार छ बाबुको?
डाक्टर अनि दिदीलाई जचाउनु छ बिरामी भयो भने।
डाक्टर बनेर पछि दिदीलाई जचाउने,
हजुर,
दिदीलाई हेर्छु।
अनि अरू अरू
दिदीलाई हेर्ने।
दिदीलाई हेर्छौ? अनि दिदीको कति मायाको भोलि बिहान जसरी तिमीलाई अहिले दिदीले माया गर्नु भएको छ नि, भोलि बिहान ठुलो मान्छे भए पछाडि दिदीलाई बिर्सिने हो कि तिमीले?
बिर्सिँदैन।
भनेपछि दिदीलाई होइन, दिदीलाई केही भयो भने भोलि बिहान तिमीले चाहिँ उपचार गर्ने, दिदीको हेरचाह गर्ने होइन? अनि डाक्टर बनेर अरू चाहिँ के के काम गर्न मन छ तिमीलाई?
हजुर, अरू के काम? अरू के काम गर्नुहुन्छ? कलाकार,
कलाकार
डान्स गर्ने, स्कुलमा पनि डान्स गर्ने, स्कुल पनि कलाकार बन्ने।
भनेपछि बाबुको सोच अहिलेबाट पनि डाक्टर पछाडि कलाकारको पनि सोच रहेछ। डाक्टर बन्दै गर्दाखेरि कलाकार बन्न पनि सकिन्छ, त्यो त ठुलो कुरो भएन पनि, बाबुको सोच हुनु पर्यो। कलाकारको कुरा गर्यो बाबुले, के के गर्न आउँछ तिमीलाई कलाकार भनिसकेपछि अहिले चाहिँ?
कलाकार गर्नेपछि गीत गाउन आउँछ, नाच्न आउँछ।
हो र?
हजुर।
अनि एउटा गीत गाउन सक्छौ अहिले दिदीको लागि, हाम्रो दर्शकहरूको लागि एउटा रमाइलो मिठो गीत, अनि तिमीलाई मनपर्ने गीत कुनै त्यस्तो गीत छ? ल गाइदेऊ नि त एउटा गीत, ल गाउ त।
तिमीलाई कुन आउँछ नबिगारिकन भन ल।
नबगाइकन गाऊ है, ल गाऊ।
कुन गीत गाउने पनि म
धेरै गीत छन्, सम्झन गाह्रो हुन्छ है। ल गाऊ एउटा गीत,
कुन गाउने?
त्यो जाली रुमाल भनिदेऊ नि त बाउ।
भएको त झन् रुमाल फुल भरेको छैन, भएको त झन् रुमाल फुल भरेको छैन, तिमीले सम्झ चढाएको ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बढाइ ए बढाइ ए बढाइ सालको बात टपरी हुने, ए बढाइन हुने सल्लाहको, तिम्रोमा कति छ कति, बढाइन लौ बसी हल्लाको, तिम्रोमा कति छ कति, बढाइ लौ बसी हल्लाको, मुटुका बैना मारे म सजिलै जल है, मुटुका बैना म सजिलै जलाई, कलेजी रुमाल छ रुमाल मलाई।
झुपाडिदेऊ
बाबुको गीत होइन, बिचबिचमा
कलेजीमा झुपाडिदेऊ रुमाल नदेऊ मलाई भन्ने हो, किन बिगारे कि?
मिठो गीत गाउँछौ हो? कसले भन्नुहुन्छ? मैले त भने तिमीले मिठो गीत गाउँछौ भनेर, अरू कसले कसले भन्नुहुन्छ?
अरू कसैले अरू सबैले भन्नुहुन्छ।
सबैले भन्छौ। अनि कहिलेकाहीँ अब जस्तो अब तिमी धादिङबाट यहाँ काठमाडौँ आएपछि कहिलेकाहीँ बाटोमा गीत गाउने त्यस्तो गरेको थियौ?
घरमै भन्थ्यो
घरमै
घरमा भन्नाले कता?
धादिङमा
दादिन
ए धादिङमा भयो, धादिङमा गीत गाउँथ्यौ घरमै। धादिङ रोडबाट चाहिँ तिम्रो घर कति टाढा पर्छ माथि?
कति अहिलेको अनि भोलि लाग्छ
कुन ठाउँ पर्छ धादिङको गाउँ होला नि?
दादिनको जाऊ।
आदमघाट ओर्लेर जानुपर्छ 4-5
आज माथि उडेर र 4-5 मिलेर जानुपर्छ घन्टा।
घन्टा मिनट हो।
4-5 मिनट भन्दा पनि 4-5 घन्टा लाग्छ होइन तिम्रो गाउँ जानको लागि। अब तिमी काठमाडौँ अब एउटा ट्रकको बालुवाको ट्रकमा चढेर आयो होइन, त्यस पछाडि झर्ने बित्तिकै के गर्यौ भन ल? झर्ने बित्तिकै कहाँ झऱ्यौ तिमी काठमाडौँमा चाहिँ?
झर्ने काठमाडौँमा ट्याप ट्याप त्यहाँ
बिचरा बाबुलाई नाम के थाहा होइन। जस तिमी गाडीबाट झऱ्यौ, ट्रकबाट झऱ्यौ, झरिसकेपछि के गर्यौ? ट्रकको मान्छेहरूले होइन, ट्रकको ड्राइभरहरू, ट्रकको स्टाफहरूले तिमीलाई के भन्नुभयो कि भन्नु भएन?
देख्यो कि देखेन,
कसैले देख्नुभयो कि देख्नु भएन, कसैले केही भन्नुभयो कि भन्नु देख्ने मान्छे
म देखा पनि थिएन, म जाम परे बेला म हाम फालेर नि आएको।
हो र? अनि आउने बित्तिकै तिमी कहाँ गयौ त? अब आम के सोचेर आयो फेरि त पनि? तिमी त्यहाँबाट आम त फाल्यौ, धादिङबाट खास के सोचेको थियौ तिमीले? काठमाडौँ जान्छु केही सोच थियो कि थिएन तिम्रो?
र
के सोच थियो का धादिङबाट जस्तो ट्रकमा तिमी आयौ यस्तो हुन्छ त काठमाडौँमा भन्ने एउटा हुन्छ नि त, केही सोच बनाएको थियो तिमीले?
थो
के सोच थियो तिम्रो? तिमी त कोही पनि थिएन तिम्रो हेर होइन, तिमी त एक्लै आएको थियौ होइन, तिमी त्यो पनि ट्रकको बालुवाको ट्रकमा आएको थियौ होइन। अब तिमीलाई कसले पाल्ने, कसले राख्ने होइन, कहाँ बस्ने कहाँ खाने सबै कुरा हुन्छ नि त। तर तिमी त बच्चा भएको हिसाबले त्यो सोचेनौ पनि, तर तिमीले सोच्न चाहिँ के सोच्यौ तिमी ट्रकमा चढेर काठमाडौँ आउनको लागि चाहिँ कहाँ जान्छु भनेर आयो तिमी भन न?
कहाँ जान्छु भनेर आयो,
म कहाँ जान्छु भनेर म कहाँ जान्छु भनेर आयो नि
थाहै छैन है, होस् भयो त नि
थाहै छैन, त्यत्तिकै हिँड्यो भन्ने।
त्यत्तिकै होइन।
त्यति किन। अनि त्यस पछाडि तिमी हस्पिटलमा गएर बस्यौ, हस्पिटल अगाडि गएर बस्यौ गेटमा होइन, कसरी पुग्यौ त्यहाँ चाहिँ?
हजुर। त्यहाँ चाहिँ जाममा परेर हिँड्दा हिँड्दै आएको कलङ्कीबाट
कलङ्कीबाट ओर्लेर आएको नि, कलङ्कीबाट केमा चढेर
कलङ्कीबाट। दिदीलाई पनि थाहा छ यसको बारेमा है धेरै?
कलङ्कीबाट
मलाई थाहा छैन, उताबाट आएको चाहिँ मलाई थाहा छैन।
बाबुलाई चाहिँ कलङ्कीबाट
कलङ्कीबाट कलङ्की के बानेश्वरमा के चढेर आयो नि फेरि त्यस्तै।
केमा चढेर आऊ त बानेश्वरसम्म? गाडीमै चढेर आयो।
गाडीमै चढ्यो फेरि त्यहाँबाट पनि। अनि तिमीलाई गाडीमा चढाउनु भयो त्यहाँ, के भनेर चढ्यौ त?
मलाई के भने चलाउनु भयो, मेरो मैले चाहिँ आयो, मेरो तिम्रो को छ भनेको मेरो कोही पनि छैन भने तिमी अहिले कहाँ जाने भने म त्यतैतिर जाने भनेको अनि चलायो।
अनि त्यसपछि उहाँहरूले झारिदिनु भयो तिमीलाई त कहाँ पुग्ने हो के गर्ने हो त्यही केही पनि थाहा थिएन, गाडीमा चढ्यो होइन। अनि त्यो सिभिल हस्पिटलभन्दा अगाडि होइन, अनि तिमी चाहिँ उहाँले झारिदिनु भयो कि तिमी अब आफै झऱ्यौ फेरि त्यहीँ जाममा रोकिँदाखेरि आफै झऱ्यौ कि उहाँहरूले झारिदिनु भयो?
आफै।
आफै झऱ्यौ। अनि कति दिन बस्यो सिभिल हस्पिटलको त्यो जुन गेटमा बाहिर चाहिँ?
कति 2 दिन।
2 दिन बस्यो, त्यहीँ बाहिर बस्यौ, बाहिर सुत्यौ, के खायौ त?
के पनि छैन।
कतै बिचरा 2 दिनसम्म केही पनि कसैले पनि केही गरेन तिमीलाई। अनि भोक त धेरै लागेको होला है?
ल्याएको थियो।
लाग्थ्यो होइन? त्यस पछाडि भोक लागिसके पछाडि अब दिदीले जब तिमीलाई देख्नुभयो र दिदी एउटा भगवानको रूपमा होइन तिम्रो जीवनमा आउनुभयो र दिदीलाई सुरुमा जब दिदीले लग्छु भनिसके पछाडि भोक लागेको थियो होला, के खायो दिदीलाई भेटिसके पछाडि दिदीले के खुवाउनु भयो सुरुमा?
के खानुभयो? भात खानुभयो।
भात खुवाउनु भयो।
हजुर।
अब दिदीलाई अब त्यो हस्पिटलमा तपाईँ पनि काम गर्नुहुन्छ, सिभिल हस्पिटलमा काम गर्नुहुन्छ है, तपाईँले पनि भन्नुभयो पहिला त्यस्तो अलिकति कठिन काम गर्नुहुन्थ्यो, अहिले त्यहाँ काम गर्नुहुन्छ होइन। अब दुःखमाथि दुःख तपाईँलाई छँदैछ। अब यस्तो गरिबहरूको यस्तो दुखीहरूको सेवा गर्ने दुखीले रहेछ फेरि हेर्नुहोस्, धनी पैसा भएको मान्छेहरूले कमै प्राय गर्छन् है। तपाईँले त्यो जुन काम गर्नुभएको छ यसमा चाहिँ धेरै नै धेरै नेपालीहरूले तपाईँलाई पक्कै पनि माया साथ सपोर्ट गर्नुहुनेछ। यो विश्वासमा हामी यति बेला चाहिँ यो ठाउँमा छौँ। र दिदीले चाहिँ अब हुन्छ नि बाबुको लागि यताउति सोचेर हुन्छ नि कहिलेकाहीँ आँखाबाट होइन बाबुलाई हेरिरहँदाखेरि कुनै मनमा कुरा खेलाएर आँखाबाट आँसु झरेको पनि कुनै पल होला पक्कै पनि, त्यस्तो कुनै पल छ?
छ नि, रुन्छु नि बाबुलाई देखेर, किन नरुनु।
के सम्झिनुहुन्छ बाबुलाई देखेर चाहिँ, के सम्झेर तपाईँ रुनुहुन्छ?
बाबा मम्मी बाबुको भइदिएको भएको भए मैले भेट्ने थिइनँ होला। अब बाबु कसरी बस्थे होला, के गरी बस्थे होला। अब मेरो बाबु त मेरो साथमा आएर त अब मलाई जस्तै दुःख भयो नि बाबुलाई खानालाई लाउनलाई त दुःख कटाएको छैन। जति दुःख काटेको छु मैले नै काटेको छु। अब कुनै दिन खाएर पनि हिँडेको छु, कुनै दिन नखाइ पनि हिँडेको छु। अब ती तिनवटा नानीहरू पाल्न मलाई पनि त गाह्रै छ। अब बाबुसँग खुसी छु अहिले त म।
हजुर, बाबुसँग खुसी हुनुहुन्छ। अनि बाबु कहिले कहिले स्कुल गयो तिमी? स्कुल गयौ? स्कुलमा पढ्नको लागि?
यसो घरमा हुँदा
म घरमा हुँदा दार्जिलिङतिर हुँदाखेरि गइनौ?
गएन।
बुवा मम्मी कति वर्ष भएको थियो बितेको चाहिँ, मरेको? बुवा मम्मी कति वर्ष भयो मरेको?
कति वर्ष? कति वर्ष?
पोहोर वैशाखमा जेठमा बाबा बितेको, अस्ति पुस 15 गते मम्मी बितेको।
ए, अनि त्यस पछाडि जस्तो 5 वर्षको भयो तिमी होइन, स्कुल जाने, त्यहाँ तिम्रो साथीहरू पनि स्कुल जानुहुन्थ्यो होला, तिम्रो कोही साथीहरू छ कि थिएन, थियो कि थिएन गाउँमा?
गाउँमा कोही पनि छैन,
साथीहरू
साथीहरू कोही पनि थिएन?
साथी त थियो।
त्यही त साथीहरू थियो होला कोही, अनि उहाँहरू त स्कुल जानुहुन्थ्यो होला नि, तिमीले स्कुल जान पाइनौ होइन?
हजुर।
मम्मी जहिले बिना यत्रो बच्चाले मम्मीलाई मागेर ल्याएर खुवाउँथ्यो रे यो बाबुले गाउँमा हुँदा पनि मम्मीलाई
मम्मी पनि
हो र? भनेपछि गाउँमा मागेर तिमीले होइन मम्मीलाई पाल्ने, त्यसपछि मम्मीलाई खुवाउने, बिरामी मम्मीलाई।
मागेर हिँड्थे रे। अब कसैले 10 रुपियाँ, अब गाउँघरमा त्यही थियो नि, 10 रुपियाँ 5 रुपियाँ दिन्थे रे, कसैले चामल दिन्थे रे बाबुलाई, अनि मम्मीलाई पकाएर खानिदेऊ भनेर बाबु पहिल्यैदेखि अब गाउँमा नि मागेर हिँड्ने। अब त्यहाँ मोटरसाइकलहरू हिँड्ने, अनि मोटरसाइकलहरू अब लिएर जाँदाखेरि अङ्कल मेरो बाबा यसरी झुन्डिएर बित्नुभयो, मेरो मम्मी यस्तो बिमारी हुनुहुन्छ, मेरो मम्मीलाई खुवाउने पैसा पनि छैन भन्थे रे बाबुले। अनि त्यस्तै गरेर मागेर पाल्थे रे गाउँमा पनि मम्मीलाई।
भनेपछि मम्मीलाई उपचारको लागि होइन, बाबु मम्मीको उपचारको लागि तिमीले गाउँमा पैसा पनि माग्यौ होइन, त्यसपछि दुःख पनि गर्यौ। पढ्ने उमेरमा होइन, राम्रो खाने खेल्ने उमेरमा चाहिँ तिमीले त्यति दुःख पायौ। अहिले चाहिँ दिदीले तिमीलाई जुन सपोर्ट र माया गर्नुभएको छ एकदमै यो उदाहरणीय पनि छ। जस्तो गाउँमा तिमीले हुन्छ नि पैसा माग्दाखेरि के के भनेर माग्थ्यौ नि, भनिदेऊ त।
मम्मी बुवा बित्नु भयो, मम्मी पनि बित्नु भयो। अनि
मम्मी
मम्मीलाई चाहिँ म है अनि म मारेर अनि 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 म है अनि म पाल्थेँ।
पहिला पाल्थ्यौ मागेर, पछि मम्मी बित्नु भयो होइन, त्यस बिरामी भएर बित्नु भयो होइन।
हजुर
अनि कहिलेकाहीँ गाउँमा माग्दाखेरि अब हुन्छ नि यस्तो छ, तिमीले समस्या भन्छौ नि, मेरो मम्मी यस्तो हुनुहुन्छ, बिरामी हुनुहुन्छ, मलाई पैसा दिनुहोस्, मेरो मम्मीको लागि पैसा दिनुहोस् भन्दाखेरि कसैले नदिने, गाली गर्ने कसैले गर्नुभएको थियो त्यहाँ?
हजुर। त्यहाँ थिएन।
थिएन होइन।
हजुर।
अब जस्तो बाबुलाई कसैले अब हुन्छ नि बाबुको यो अन्तर्वार्ता हेरेर कसैले साथ सपोर्ट गर्नुहुन्छ भने दिदी कसरी बाबुलाई हुन्छ नि कसैले माया प्रेम गरेर कसैले फोनमै कुराकानी गर्न चाहनुहुन्छ, कसैले केही सहयोग गर्न चाहनुहुन्छ भने के छ त्यसको लागि? तपाईँहरूले केही बाबुको लागि कुनै बाल बचत खाता खोलिदिनु भएको छ कि खास के गर्नुभएको छ, केही छ?
खाता त खोलेको छु मैले त्यो उसमा कुमारी ब्याङ्कमा। अनि अब बाबुको त उ गर्न मिल्दैन रे, बाबुको जन्म दर्ता छैन, अनि मेरै नाममा खोलेको छु खाता चाहिँ।
ए हजुर, तपाईँको नाममा खोल्नु भएको छ।
हजुर
खाता नम्बर तपाईँसँग छ होइन?
छ, मलाई त फेरि भन्न आउँदैन।
म पछि तपाईँको जो बाबुलाई तपाईँले हेल्प गर्न चाहनुहुन्छ, बाबुलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँलाई चाहिँ स्क्रिनमा अथवा स्क्रिनभन्दा तल डिस्क्रिप्सनमा चाहिँ तपाईँलाई खाता नम्बर राखिदिनेछु र तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। तपाईँको नम्बर पनि छ नि होइन?
अनि एकजना दाइले साउदीबाट 5000 पठाइदिनु भएको छ हिजो, निकालेको छैन, अहिले निकाल्न जान्छु।
तपाईँले दाइको नाम चाहिँ के भनिदिन हुन्छ?
खै यहाँ हेर्नुपर्छ, भन्नु भन्नुभएको छ।
एकचोटि दाइको नाम भनिदिनुहोस् न ल। दाइले चाहिँ साउदीबाट होइन, साउदीबाट चाहिँ बाबुको लागि भनेर बाबुको कार्यक्रम हेरेर बाबुको दुःख देखेर चाहिँ 5000 रुपिस चाहिँ पठाउनु भएको छ।
हजुर
दाइको नाम एकछिनमा हामी भन्नेछौँ। दाइको नाम चाहिँ के रहेछ?
यो के हो?
गणेशमान श्रेष्ठले हो। गणेशमान श्रेष्ठले पठाउनु भएको।
हजुर हजुर,
पक्कै पनि गणेशमान श्रेष्ठले चाहिँ साउदीबाट 5000 पठाउनु भएको छैन,
5000 कति पठाउनु भएको छ? पठाउन त
निकाल्नु भएको छैन, जे होस् उहाँले भनिसक्नु भएको छ, पठाइदिएको छु।
हजुर पठाइदिए, हालिदिइसक्नु भयो।
ए हजुर, गणेशमान श्रेष्ठ दाईको लागि धेरै धेरै धन्यवाद जो सहयोग गर्नुभएको छ, बाबुको लागि भनेर सहयोग पठाउनु भएको छ। र अरूले पनि तपाईँले अरू जसले जसले यो कार्यक्रम हेर्नु भएको छ, योभन्दा अगाडि पनि बाबुको स्टोरी, बाबुको कथाको बारेमा तपाईँलाई थाहा छ भने तपाईँले पनि बाबुको लागि सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई डिस्क्रिप्सनमा भिडियोको तलतिरपट्टि खाता नम्बर पनि राखिदिनेछु म। र कुमारी ब्याङ्कको खाता भन्नुभयो होइन, कुमारी ब्याङ्कको खाता नम्बर रहनेछ, त्यहाँ तपाईँले त्यहाँ पठाउनु पर्ने हुन्छ।
हजुर कुमारी ब्याङ्क
र यदि तपाईँले मिडियाबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई चाहिँ नम्बर पनि छोडिदिनेछु, 9823826408मा तपाईँले कुनै यो कथा सम्बन्धी कुनै जानकारी लिनु परेमा, बाबुको दिदीको बारेमा केही जानकारी लिनु परेमा तपाईँले निर्धक्क तरिकाले खबर गर्नुहोला। र दिदीको नम्बर चाहिँ कति? दिदीको नम्बर पनि
आउँदैन भाइ मलाई।
ओके, दिदीको नम्बर पनि म राखिदिनेछु र दिदीलाई पनि सम्पर्क गरेर होइन बाबुको लागि सहयोग गर्न सक्नुहुन्छ। र हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा जतिले यति बेला हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, जति दर्शकले कार्यक्रम हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ दिदीले चाहिँ?
सबैलाई नमस्ते गर्छु। अब बाबुको लागि सहयोग गरिदिनु भने मैले बाबुलाई राम्रोसँग पढाउँछु लेखाउँछु। अब मेरो त आर्थिक स्थिति कमजोर छ। अब मैले नि बाबु नानी पढाउँदैछु, अब भाडामा बसेको छु, भाडा तिर्नुपर्छ। हजुरहरूले सबैले सहयोग गरिदिनु भयो भने म बाबुलाई राम्रोसँग पढाउँछु। नमस्ते।
अनि बाबु चाहिँ के भन्छ होला?
नमस्ते। म के भन्छु,
बाबुको के छ लास्टमा? धेरै दिदीबहिनी दाजुभाइ होइन, तिम्रो भाइहरूले त सानै हुनुहुन्छ, हेर्नुहुन्न होला, त्यही पनि आजभोलि भाइहरू एकदमै एकदम बाठो हुनुहुन्छ, टाठो हुनुहुन्छ। जतिले हेर्दै हुनुहुन्छ त्यति बेला कार्यक्रम होइन, यो तिमीलाई जतिले हेर्दै हुनुहुन्छ भिडियोमा के भन्न चाहनुहुन्छ भन ल।
अङ्कलहरूको आन्टीहरूको सहयोग पायो भने म पढ्न जान्छु होला, म पढेर म डक्टर बन्न जान्छु होला।
ए पढेर डक्टर बन्ने पक्कै पनि सहयोग गर्नुहुनेछ तिम्रो त्यो कार्यक्रम।
नमस्ते।
नमस्ते लास्टमा। ओके नमस्ते, दिदीलाई पनि नमस्ते है त। पक्कै पनि सहयोग गर्नु होला यो कार्यक्रम हेरिसके पछाडि भन्दै दर्शक पनि पक्कै पनि यो कार्यक्रम हेरिसके पछाडि तपाईँलाई जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला। र तपाईँलाई यदि बाबुको लागि केही सहयोग गर्न पनि चाहनुहुन्छ भने, तपाईँ बाबुसँग केही कुराकानी गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँले कुराकानी गर्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा नम्बर, त्यस पछाडि स्क्रिनमा नम्बर मैले छोडिदिएको छु भन्दै यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने शिशु जङ्गिरीलाई विशेष धन्यवाद दिँदै म पारस भट्टराई भने बिदा हुन चाहन्छु।
नमस्ते।
नमस्कार।
नमस्ते।